हुन्छ, विशेष गरी है हामी यहाँनिर नानी दिप्सीका है, दिप्सीका राई विगतको केही दिन अगाडि उहाँ सिंहमारी फाटकमा होइन उहाँ एक्सिडेन्ट हुनुभएको थियो र विशेष गरी उहाँको लागि धेरै सङ्घ संस्थाहरूले अनि उहाँले डोनेसनहरू गरिराखेको थियो र हामीलाई पनि इमानुएललाई पनि हाम्रो है एउटा डोनेसनको एउटा अपिल आएको कारणले, सहयोगको अपिल आएको कारणले गर्दा हामी इमानुएल मानव सेवा सङ्घ सिङताम दार्जिलिङबाट र यसरी विशेष गरी हामी हाम्रो टिमहरू यहाँनिर यसरी नानीलाई भेट्न हामी यहाँनिर आज आएका छौँ। हामी शान्ति नर्सिङ होममा यति बेला छौँ र नानीको तपाईँले देख्दै हुनुहुन्छ नानीको अवस्था र तपाईँले नानीको लागि प्रार्थना पनि गरिदिनु होस् है। विशेष गरी नानी निकै रिकभरी भइसकेको छ, एकदमै परमेश्वरलाई धन्यवाद होस्। हामीले नानीको लागि प्रार्थना पनि गरिराखेका थियौँ र तपाईँहरूले अझै प्रार्थना गर्नुहोस् र अझै तपाईँहरू जति पनि यो है भिडियो हेर्दै गर्ने महानुभावलाई म दुई हात जोडेर यो अपिल गर्न चाहन्छु र नानीको लागि अझै तपाईँले सहयोग गरिदिनुहोस्, किनभने नानी हो है, नानी हो, नानीको भविष्य डल्लै उसको अगाडि छ, उसको जिन्दगी छ, ऊ ठिक हुनपर्छ, ऊ पहिलाको जस्तो राम्रो भएर है पढ्नुपर्छ अनि नानीले कुछ गर्नुपर्छ है। र म तपाईँलाई मेरो इमानुएल मानव सेवा सङ्घको तर्फबाट, म ट्रेजरबाट म तपाईँलाई दुई हात जोडिकन म अपिल गर्दछु र नानीको लागि अझै पनि तपाईँले सहयोग गरिदिनुहोस् भनिकन है म तपाईँलाई बिन्ती गर्दछु। र नानी देख्दै हुनुहुन्छ र नानी धेरै है रिकभरी हुँदैछ, अझै पनि सर्जरी गर्नु भन्नुभएको छ डाक्टरले, अझै सर्जरी उसको अपरेसनहरू चाहिँ गर्नु छ है र अझै उसको सर्जरी गर्नु छ र तपाईँले सहयोग गरिदिनुहोस्। अनि हाम्रो इमानुएल मानव सेवा सङ्घबाट कम्ती रकम है, थोरै रकम 12,500 रुपियाँ हामीले यसरी डोनेसन गरिकन हाम्रो फन्डहरूबाट यहाँलाई हामी है ह्यान्डओभर गरिराखेका छौँ। हुन्छ, धन्यवाद।
तपाईँहरूलाई सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन्छु। मेरो नानी निकै राम्रो हुँदै जाँदैछ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र म तपाईँहरूलाई यो पनि भन्छु कि अब त्यो ड्राइभरलाई चाहिँ हामी सबैको सहयोग पाएर सबै मिलेर समाउनु लाउनै पर्छ, कानुन पाउनै पर्छ, यो नानीले न्याय पाउनै पर्छ।
अलिकति मास्क खोलिदिनुहोस् ल, अलिकति मास्क।